सो यो वाचमा हामीले अनबक्स गर्दाखेरि चाहिँ नि यसमा हाम्रो चाहिँ एउटा मेन कम्पोनेन्ट यो वाच अभाइलेबल छ। अनि यसमा अरू आउने भनेको तपाईँको चाहिँ नि चार्जर भयो, यो म्याग्नेटिक चार्जर हो है, जुन चाहिँ तपाईँको यो वाचको पछाडि अटो एट्याच हुन्छ। यो यताबाट गरेर लाग्दैन होइन, यताबाट गऱ्यो भने अटो एट्याचमेन्ट हुन्छ। त्यस्तै गरिकन यसमा तपाईँको चाहिँ दुईवटा ब्यान्ड, एउटा सिलिकनको ब्यान्ड र एउटा चाहिँ नि मेटालिक ब्यान्ड आउँछ। र यसमा चाहिँ तपाईँको यो एउटा चाहिँ बुकलेट आउँछ, जुनमा चाहिँ तपाईँहरूले चाहिँ यो वाचको बारेमा, यो वाच कुन चाहिँ एपसँग कनेक्ट गर्न सकिन्छ त्यसको बारेमा चाहिँ यसमा चाहिँ विस्तृत जानकारी दिएको छ है। ओके, अब हामी चाहिँ यो मेन कम्पोनेन्ट वाचको तिर हेरौँ। यो चाहिँ यसको स्टिकर हो। स्टिकर रिमुभ गरेपछि हाम्रो वाचको यो मेन इन्टरफेस यस्तो देखिन्छ, हामी हेर्न सक्छौँ। यसमा मल्टिपल वाच फेसेसहरू पनि छन्। तपाईँले चाहिँ अब आफूलाई सुहाउँदो खालको, आफूलाई चित्त बुझ्दो खालको वाच फेसहरू चाहिँ तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। ओके, यसको चाहिँ लेफ्टतिर गयो भने चाहिँ यो अप्सन्सहरू तपाईँको यो बिट्स पर मिनट, हार्ट रेटहरू भयो, स्लिप डेटाहरू यसमा आउँछ भने तपाईँको राइटतिर चाहिँ नि, लेफ्टतिर चाहिँ यो मेनु आउँछ। तपाईँको यो हनीकम स्टाइलमा हेर्न सक्नुहुन्छ अथवा तपाईँको स्टाइल चेन्ज गरेर लिस्ट स्टाइलमा पनि हेर्न सक्नुहुन्छ। है। तपाईँलाई जस्तो मोडमा हेर्नु मन लाग्छ त्यो मोडमा तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ओके, अब यसको चाहिँ तपाईँको अब अरू फङ्सन भनेको मेनली चाहिँ तपाईँको यसमा चाहिँ नि त्यही तपाईँको चाहिँ नि यो म्युजिक कन्ट्रोलको लागि भयो। त्यस्तै गरिकन तपाईँको यो के अरे ब्लड प्रेसरहरू चेक गर्नको लागि, यो हार्ट रेट भयो, ब्लड प्रेसर चेक गर्ने, यतातिर अक्सिजन लेभल भयो यो, त्यस्तै गरिकन बिपी चेक गर्नको लागि यो भयो हैन। त्यसबाहेक तपाईँको यो टाइमरहरू छ एभाइलेबल यसमा। अनि एपको लागि यो क्युआर कोड स्क्यान गरेर एप डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको मेसेजेसहरू आयो भने यसमा हेर्न सक्नुहुन्छ। तपाईँको स्पोर्ट्स मोड्सहरू छ यसमा डिफ्रेन्ट, हाइकिङ, ब्याडमिन्टनहरू, बास्केटबल होइन। तपाईँ स्पोर्ट्सहरू खेल्दाखेरि चाहिँ यो मोड अन गरेर खेल्नुभयो भने तपाईँको पर्फर्मेन्सको बारेमा थाहा हुन्छ। यो चाहिँ यसको वाचको चाहिँ नि तपाईँको इन्फर्मेसनहरू भयो है, यही कुराहरू छन्। अब हाम्रो वाचको कुरा हेर्छौँ भने यो फर्स्टमा चाहिँ हाम्रो चाहिँ यो टाइमहरू चाहिँ मिलेको हुँदैन। सो टाइमहरू मिलाउनको लागि हामीले यसलाई चाहिँ नि सबभन्दा फर्स्टमा चाहिँ हामीले एपसँग कनेक्ट गर्नुपर्ने हुन्छ। यो वाचको लागि चाहिने एप भनेको चाहिँ फिट क्लाउड प्रो भन्ने एप हो। तपाईँ यो वाचलाई कनेक्ट गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा तपाईँले चाहिँ नि प्ले स्टोरमा गएर यसलाई चाहिने एपको नाम फिट क्लाउड प्रो भन्ने जुन यो फर्स्टमा देखिएको छ यो एपलाई डाउनलोड गर्नुहोला। एप डाउनलोड भइसकेपछि तपाईँ एपलाई ओपन गर्नुहोस्। अब त्यहाँ तपाईँलाई चाहिँ नि अब डिफ्रेन्ट अप्सन्सहरू आउँछ रेजिस्ट्रेसन गर्नको लागि है। तपाईँसँग अलरेडी एकाउन्ट छ भने लगइन गर्ने हो, तर अभियसली फर्स्ट टाइम युज गरेको हुनाले चाहिँ तपाईँसँग अलरेडी एकाउन्ट हुँदैन। त्यही भएर तपाईँले रेजिस्टर गरेर तपाईँले आफ्नो यहाँ इमेल कुनै एउटा पासवर्ड राखेर रेजिस्टर गर्न सक्नुहुन्छ र त्यही इमेल र पासवर्ड युज गरेर लगइन गर्ने हो। अथवा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो खालको झन्झट गर्नु मन छैन भने डाइरेक्ट तपाईँले चाहिँ नि युज विदाउट एकाउन्ट भन्ने यो अप्सन छ, त्यो अप्सनबाट युज गर्न सक्नुहुन्छ। तर फर्स्टमा यो एप चलाउनुभन्दा अगाडि चाहिँ हजुरको चाहिँ फोनमा चाहिँ ब्लुटुथ र लोकेसन चाहिँ अन हुनुपर्छ फर्स्टमा, र ब्लुटुथमा चाहिँ नि तपाईँको यो वाच अलरेडी कनेक्ट भएको हुनु भएन। यदि तपाईँको ब्लुटुथमा चाहिँ वाच अलरेडी कनेक्टेड छ भने त्यो एपबाट चाहिँ कनेक्ट गर्नु मिल्दैन है। सो अहिलेलाई चाहिँ युज विदाउट अकाउन्ट गरिदिन्छु।
अहिलेको लागि डमी जुनसुकै भए पनि एउटा चाहिँ म डिटेलहरू राख्छु। यसमा चाहिँ तपाईँले आफ्नो डिटेलहरू राख्नु होला। सेभ गरिदिउँ, सर्च गरिदिउँ। अब यसले जे जे पर्मिसनहरू माग्छ सबैलाई एलो गरिदिउँ है। अब यहाँ हाम्रो वाचको चाहिँ नि यहाँनिर कनेक्सन गर्नको लागि वाच कुन चाहिँ हो त्यो थाहा पाउनु पर्ने हुन्छ है। अब हाम्रो यहाँनिर चाहिँ धेरैवटा वाच भएको हुनाले चाहिँ मल्टिपल नाम देखाउन सक्छ। हामी यहाँ इन्फर्मेसनमा गएर हेर्न सक्छौँ। यो वाच यो AC2821 वाला रहेछ, that means यो हो यो। सो हामी यसलाई चाहिँ यहाँ कनेक्ट गर्छौँ। कनेक्ट गरेपछि टाइम पनि अटो मिल्छ। अहिले हेर्नु होला टाइम है, टाइम पनि अटो मिलेको छ। अब यसले चाहिँ जे जे पर्मिसनहरू माग्छ त्यो सबै अलो गर्दै जानु होला। तपाईँले यो ब्याकग्राउन्डमा रन गर्ने पर्मिसन पनि सेट गर भन्छ यसले हैन। सो के के छ सबैले एड गरिदिनु होला, सबैलाई यो सेटिङहरू मिलाइदिनु होला यसको चाहिँ। तपाईँको यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मोबाइल पछि अलिक फरक हुनसक्छ, तर जस अप्सनहरू चाहिँ नि त्यही नै हो है सबै। तपाईँले यसरी सबै यताबाट चाहिँ पावर कन्जम्सनहरूदेखि लिएर सबै कुरा चाहिँ एलो गरिदिनु होला। यो एलो गरिसकेपछि अब तपाईँको यो मेन वाचको इन्टरफेस यहाँ हेर्न सक्छौँ, ए सरी यो एपको इन्टरफेस चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँको चाहिँ नि सबै डेटाहरू चाहिँ यहाँ आएर बस्छ। अहिले चाहिँ यो नयाँ भएकोले केही पनि देखिएको छैन है। तपाईँको हेल्थ मेजरमेन्टमा एकचोटि क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँको अटोमेटिक सबै तपाईँको चाहिँ blood oxygen level, heart rate, sleep त तपाईँको चाहिँ अटोमेटिक यो लगाएर सुत्नुभयो भने मेजर गर्छ, बाँकीको चाहिँ यसले चाहिँ यहाँबाट मेजर गर्छ। अहिले चाहिँ नि यो तपाईँको यो के भन्छ हाम्रो चाहिँ हातमा नलगाएको हुनाले चाहिँ यसले मेजर गरेको छैन है। यसले हातमा लगायो भने चाहिँ यसले मेजर गर्छ। अर्को तपाईँको यसमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ यहाँ गएर हेर्न सक्नुहुन्छ यो वाच कनेक्टेड भइसकेको छ भनेर है। अब नोटिफिकेसनहरू पनि यहाँबाट तपाईँले के के चाहिन्छ हैन, फेसबुक नोटिफिकेसनहरू चाहिन्छ कि सबै कुरा अलाउ गरिदिनु। यसमा चाहिँ नोटिफिकेसन एक्सेस पनि अलाउ गरिदिनु यसलाई। कल अलर्ट, एसएमएस त बाई डिफल्ट हुने भइहाल्यो, त्यो चाहिने नै भइहाल्यो हैन। अरू त्यही हेरिकन तपाईँले अब के के चाहिन्छ तपाईँ युज गर्नुहुन्छ तिनीहरूको चाहिँ अलाउ गरिदिनु होला। त्यो अलाउ गरिसकेपछि तपाईँको मोबाइलमा यदि त्यो एपहरूमा कुनै नोटिफिकेसन आयो भने तपाईँको वाचमा डाइरेक्ट देखिन्छ त्यो। यसबाहेक तपाईँको यसमा चाहिँ अरू जान्नुपर्ने भनेको यिनीहरू सेडेन्टरी अलर्ट, वाटर अलर्ट भनेको त्यो त तपाईँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको यसमा डायल सेटिङ छ। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाचमा बाई डिफल्ट 3-4वटा चाहिँ डायलहरू हुन्छन् भने अब यसमा चाहिँ त्योभन्दा एक्स्ट्रा तपाईँलाई डायलहरू चाहियो भने चाहिँ यो तपाईँको चाहिँ डायल सेन्टर हो। यो चाहिँ तपाईँको एप अपडेट हुँदै गइसकेपछि चाहिँ यसमा पनि तपाईँको डायलहरू थपिँदै जान्छ पछि पनि हैन। अब कुनै एउटा डायल राख्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ सिङ्क डायल गरिदिनु होला। यसले डाउनलोड गर्छ इन्टरनेटबाट, अनि डाउनलोड गरिसकेपछि तपाईँको त्यो चाहिँ नि तपाईँको मोबाइलको चाहिँ नि वाचमा गएर चाहिँ सेटअप हुन्छ। अब यो चाहिँ अपडेट हुँदैछ, तपाईँको त्यहाँ वाचमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ अपडेटिङ भनेर आइरहेछ वाचमा पनि। तपाईँको सिङ्क्रोनाइजेसन फुल भइसकेपछि चाहिँ तपाईँको यो वाच फेस चाहिँ तपाईँको चाहिँ वाचमा गएर चाहिँ सेटअप हुन्छ। ओके, अब तपाईँको त्यहाँनिर सिङ्क्रोनाइजेसन सक्सेसफुल हुन आँटेको छ, अपडेट भइसकेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ त्यो वाच फेस चाहिँ तपाईँको वाचमा आइसकेको छ। तपाईँले चाहिँ यता भएको कुनै पनि राख्न चाहनुहुन्न, तपाईँ आफैले चाहिँ नि आफ्नो कुनै एउटा फोटोहरू राख्न चाहनुहुन्छ भने यो फर्स्ट वाला अप्सनमा गएर यहाँ गएर चाहिँ अब आफूले आफ्नो चाहेकोवाला हैन के भन्छ वाच फेसहरू सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले अब जस्तै कुनै एउटा चाहिँ नि सेलेक्ट गरेर त्यसबाट चाहिँ नि अप्लाई गरेर हैन त्यहीँबाट चाहिँ तपाईँहरूले चाहिँ नि यो सेटअप गर्न सक्नुहुन्छ। अहिले यो चाहिँ म यो भिडियोमा गर्दिनँ, हजुरहरूले आफै गर्नुलाई। यो चाहिँ डायल सेन्टरको कुरा पछि तपाईँको यसमा अर्को के कुरा छ भन्दाखेरि तपाईँको यिनीहरू चाहिँ वेदर रिपोर्टहरू इनेबल गर्नुभयो भने यसमा वेदर अपडेट पनि हुन्छ है। रिस्ट सेन्स इनेबल भनेको मतलब चाहिँ तपाईँको चाहिँ नि यो जस्तै अहिले चाहिँ नि तपाईँको इनेबल गरिएको छ भने यो माथि यो तपाईँको चाहिँ वाचमाथि ल्यायो भने चाहिँ लगाउने बेलामा चाहिँ यो आफै तपाईँको चाहिँ अन हुन्छ यो हैन।
अटो अन, त्यो अटो इनेबल्ड अन हुन्छ, त्यो तपाईँको बटन थिचिराख्नु पर्दैन। अर्को अप्सनमा तपाईँको कन्टिन्युस मोनिटर छ। यो कन्टिन्युस मोनिटरले तपाईँको चाहिँ 24 आवर तपाईँको हेल्थ मोनिटर गर्छ। तपाईँले यसमा टाइमिङहरू सेलेक्ट गर्न सक्नुहुन्छ। यदि कोही चाहिँ तपाईँको चाहिँ हार्ट पेसेन्ट अथवा चाहिँ त्यस्तै खालको कोही बिरामी छ भने तपाईँले चाहिँ यसमा चाहिँ 24 आवर यो मेजरमेन्ट राखेर तपाईँले रिपोर्टहरू हेर्न सक्नुहुन्छ है। अरू कुरा भनेको चाहिँ नर्मल नै हो। तपाईँको यो our style हो, 24 आवर राख्ने कि 12 आवर राख्ने हो कि होइन, यही कुराहरू नै हो। तपाईँको यसमा चाहिँ कुनै कुनै बेला चाहिँ अपडेटहरू आउँदाखेरि चाहिँ अटोमेटिकली यही एपबाट चाहिँ तपाईँको वाचको सिस्टमहरू चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यो भिडियोमा यति नै कुराहरू छ। बाँकी चाहिँ हजुरहरूले चाहिँ यो वाचमा चाहिँ आफैले चाहिँ युज गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद।